वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सारा देशमा अहिले दोस्रो लहरको कोभिड संक्रमण गम्भीर चिन्ताको विषय बन्न गएको छ। यसबाट सिक्किम पनि अक्षुण्ण रहन सकेन। सिक्किममा कोभिड संक्रमणको वर्तमान स्थितिमा अहिले घडी लकडाउन घोषणा गर्ने सरकारको कुनै विचार नभएको मुख्यमन्त्रीले स्पष्ट गरिसकेका छन्। कोभिड-19को दोस्रो संक्रमणलाई रोकथाम गर्ने अनि धेरैभन्दा धेरै व्यक्तिहरूलाई टीकाकरणमा समाहित गर्ने उद्देश्य लिएर केन्द्र सरकारको पहलमा सुरु गरिएको टीका उत्सव सिक्किममा पनि 11 अप्रेलदेखि आरम्भ भएको छ र 14 अप्रेलसम्म चल्नेछ। उत्सवका बेला विशेष गरी राजधानी गान्तोकमा बनाइएका टीकाकरण केन्द्रसितै जनसरोकारका अरू पनि विषयबारे कुरा गर्दा सिक्किम सरकारका स्वास्थ्य सचिव तथा महानिदेशक डाक्टर पेम्पा छिरिङ भुटिया के भन्छन्, सुनौ यो वार्तालाप।
र गान्तोकमा हिजोसम्म चाहिँ अर्बन पिएचसी ओल्ड एसटिएनएम माथि गान्तोकमा र आयुष हस्पिटल एसटिएनएममा लगाउँदै थियो भने अर्बन पिएचसी गान्तोकको चाहिँ हामीले सारेर पाल्जोर स्टेडियममा पुऱ्याएर आज बिहानदेखि हामीले पाल्जोर स्टेडियममा गर्दैछौँ। र पाल्जोर स्टेडियममा सारेको कारण चाहिँ त्यहाँ चाहिँ धेरैजना मान्छे आँट्छ भनेर माथि अर्बन पिएचसी भन्दाखेरि इन्जेक्सन लगाउने साइट एउटा मात्रै थियो, तल हामीले छवटा क्रिएट गरेको छौँ। सो एकैपल्टमा धेरैजनालाई हामीले भ्याक्सिन लगाउन सक्छौँ भनेर र यो टिका उत्सवमा कभरेज पनि बेसी हुन्छ भनेर हामी पाल्जोर स्टेडियममा सुरु गरेको छौँ। र अर्को चाहिँ आयुष हस्पिटल हाम्रो न्यू एसटिएनएम हस्पिटलमा छ, त्यहाँ पनि लगिरहेछ। र जो हिँड्नु नसक्नुहुनेहरू छ उहाँहरू चाहिँ हामी बिन्ती गर्छौँ, तपाईँहरू चाहिँ तल आयुष हस्पिटलमा जानुहोस्, कारण तपाईँहरू त्यहाँ हिँड्नुपर्ने धेरै कम्ती छ। माथि पाल्जोर स्टेडियममा तपाईँको गेटदेखि लिएर डल्लै ग्राउन्ड क्रस गरेर अर्कोपट्टि पुग्नुपर्छ र धेरै आयुष हस्पिटलमा जानुहोस् भनेर हामी त्यो तपाईँलाई निवेदन गर्न चाहन्छु।
सर, यो कोभिड टीका लगाउनका निम्ति आफ्नो नाउँ पहिले नै दर्ता गर्नुपर्छ?
कोभिड रेजिस्ट्रेसन फोन मार्फत पनि हुन्छ, तर तपाईँले आधार कार्ड नभए चाहिँ प्यान कार्ड लिएर जानुभयो भने जहाँ भ्याक्सिनेसन हुन्छ त्यहीँ जानुभयो, उहाँले त्यहीँको त्यहीँ रेजिस्ट्रेसन गरेर लगाइदिन्छ।
कोभिडका दुईवटा टीका कोभिसिल्ड र कोभ्याक्सिनमा सिक्किममा कुन टीका लगाइँदैछ?
सिक्किममा कोभिसिल्ड भन्ने भ्याक्सिन लगाइँदैछ। फर्स्टदेखि हामी लग्यौँ, धेरैवटा पपुलेसन बेसी भएको ठाउँमा उनीहरूले मिक्स गरेर पनि पठाउँदै थियो, तर सिक्किममा हाम्रो पपुलेसन कम्ती भएकोले गर्दा हामीले इनिसियल जनवरी 16देखि नै हामी कोभिसिल्ड मात्रै लगाउँदैछौँ।
एकजना व्यक्तिले जुन नामको कोभिड टीका पहिलो पटक लगाउँछन् त्यही टीका दोस्रो पटक पनि लगाउनुपर्छ कि अर्को खाले कोभिड टीका लगाउँदा पनि हुन्छ? स्पष्ट गरिदिनुहोस् न।
भ्याक्सिनेसनमा एउटा चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ यो हो भने जो व्यक्तिले फर्स्टमा कोभ्याक्सिन लगाउनुहुन्छ उहाँलाई सेकेन्ड डोज पनि कोभ्याक्सिन नै लगाउनुपर्छ र जसले चाहिँ पहिला कोभिसिल्ड लगाउनु भएको छ सेकेन्ड डोजसम्म कोभिसिल्डै लगाउनु पर्यो। त्यो चाहे तपाईँले जहीँ लगाउनु भयो भए पनि दुईवटा भ्याक्सिन चाहिँ एउटै कम्पनीको एउटै नाम भएको लगाउनुपर्छ।
पहिलो र दोस्रो टीका कति दिनको अन्तरालमा लगाउनुपर्छ होला?
फर्स्ट भ्याक्सिनेसन लगाइसकेपछि सेकेन्ड भ्याक्सिनेसनको बिचमा ग्याप चाहिँ 6 हप्ता चाहिँ हुनैपर्छ र अहिलेसम्म चाहिँ गभर्मेन्ट इन्डियाको गाइडलाइन्स अनुसार चाहिँ भ्याक्सिनेसन चाहिँ 6 र 8 हप्ताको बिचमा चाहिँ सेकेन्ड डोज हामीले लगाउनुपर्छ।
यो टीका कोरोना भाइरसलाई रोक्ने होइन तर शरीरमा इम्युनिटी बढाउने हो भन्ने सुनिएको छ, के यो साँचो हो?
यो भ्याक्सिन चाहिँ हाम्रो इम्युनोजेनिक भन्छ। यो भ्याक्सिन तपाईँले लगाएपछि तपाईँको इम्युन सिस्टममा चाहिँ यो कोभिड नलागोस् भने इम्युनिटी बढाउने हो।
टीका लगाइसकेका व्यक्तिलाई कोभिड संक्रमण हुने सम्भावना कतिको हुन्छ? ऊ कतिको सतर्क हुनुपर्छ?
एकखेप तपाईँले यो भ्याक्सिन लगाउनु भयो भने तपाईँलाई ग्यारेन्टी त हामी भन्न सक्दैन कि कोभिड हुँदै हुँदैन भनेर। र अगर भ्याक्सिनेसन लगाइसकेर कतै कोभिड भइहाल्यो भए पनि तपाईँको त्यो को सिरियसनेस चाहिँ कम्ती हुन्छ, सिभिरिटी चाहिँ कम्ती हुन्छ, तपाईँलाई माइल्ड भएर नै तपाईँ जाति हुन सक्नुहुन्छ। तर मेनवाला हामीले गर्नुपर्ने चाहिँ जुन चाहिँ कुरा हामीले मास्क लगाउने भयो, ह्यान्ड धुनु या सेनिटाइजेसन गर्नु, वरिपरि सफा राख्नु गर्नु, हामीले कफ एटिकेटहरू मेन्टेन गर्नु र जुन चाहिँ यो फिजिकल डिस्टेन्स भन्ने हामीले जुन चाहिँ पहिलादेखि जब सुरु भयो तबदेखि भनेको यो कुराहरू जुन जुन हामीले भनेको थियो फर्स्टदेखि, यो कुराहरू चाहिँ तपाईँले एकदमै फलो गर्नुपर्छ। यसलाई चाहिँ हामी कोभिड एप्रोप्रिएट बिहेभियर भन्छ। यो चाहिँ हामी तपाईँहरूले सबैले राम्रोसँग फलो गरेर गर्नुभयो भने चाहिँ तपाईँको सुरक्षित अझै हुनेवाला छ।
स्वास्थ्य सचिव डाक्टर पेम्पासितको यो कुराकानी केही बेर स्थगित राख्दै सिक्किममा सावधानीका उपाय अपनाउँदा अपनाउँदै पनि कोभिड संक्रमण फेरि बढेर जानका कारणबारे सोद्धा वरिष्ठ पत्रकार प्रकाश अधिकारी के भन्छन्, सुनौ यो वार्तालाप।
धेरैवटा कारणहरू छ, तीमध्ये विशेष गरेर जुन प्रकारले सिक्किममा खुल्ला रूपमा अहिले आवत जावत गर्न दिएको छ त्यो एउटा मुख्य कारण हो। पर्यटकहरूको सङ्ख्यामा राज्यमा अहिले व्यापक रूपमा वृद्धि भएको कारणले गर्दाखेरि पनि कोरोना सङ्क्रमण फैलिरहेछ र अहिले जुन प्रकारले सिक्किममा खुल्ला रूपमा बाहिरको मानिसहरू आउन जान दिइरहेको छ त्यसले गर्दा पनि कोरोना फैलिएको छ र पर्यटकहरू पोजिटिभ भएपछि उहाँहरूलाई ट्रेकिङ तथा ट्रेस गर्न समस्या भइरहेको हेल्थ विभागले पनि बताइरहेको छ। पर्यटकहरूले आएर होटलमा बस्ने गर्छन् तर उहाँहरू पछि पोजिटिभ भएपछि उहाँहरूलाई ट्रेकिङ गर्न वा ट्रेस गर्न नसकिरहेको अवस्था हेल्थ विभागले हिजो कुनै हेल्थ बुलेटिनमा भनेको थियो। त्यस्तो हुँदाखेरि प्राइमरी कन्ट्याक्टमा धेरैजना आउने सम्भावनाहरू बढेर जान्छ र मुख्य रूपमा त्यही कारणले गर्दा नै अहिले सिक्किममा कोरोना बढिरहेको छ।
कोरोना संक्रमणका निम्ति हामी कतिसम्म दायी छौँ? के हाम्रो लापरवाही पनि अर्को कारण हुन सक्दैन र?
लापरवाहीको केही हदसम्म हामी पनि जिम्मेवार छौँ र जसरी प्रशासनले वा अन्य निकायहरूले जसरी कोभिड-19लाई लिएर एसओपी जारी गरेको छ, यसको प्रोटोकल बनाएको छ, त्यसको पालन नगर्नु पनि कोभिड फैलिनुको एउटा कारण हो। म व्यक्तिगत रूपमा अब एकजना फ्रन्ट लाइनमा बसेर काम गरेकोले गर्दा मेरो अनुभव के छ भने सतर्कता अपनायो भने कोभिड-19 फैलिन सक्दैन। विगत एक वर्षदेखि हामी फ्रन्ट लाइनमा बसेर काम गरिरहेका छौँ तर अहिलेसम्म हामीलाई कोभिड-19 को प्रकोपले नभेट्नुको कारण सतर्कता नै हो र सतर्कता नअपनाएकै कारणले गर्दाखेरि पनि हाम्रै लापरवाहीको कारणले गर्दाखेरि पनि राज्यमा कोभिड फैलिरहेको छ।
गुजरातको सुरतमा हालै आयोजित आजादी का अमृत महोत्सवमा सहभागी बन्न सिक्किमबाट गएको विराट शिष्टमण्डल अहिले निकै चर्चाको विषय बन्न गएको छ र यस शिष्टमण्डलको पत्रकार टोलीमा तपाईँ पनि हुनुहुन्थ्यो। अति विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको त्यस महोत्सवमा कतिसम्म कोभिड प्रोटोकलको पालना गरिएको थियो?
जहाँसम्म गुजरात भ्रमणको कुरा छ, गुजरात भ्रमणबाट जाने 86 जनाको जुन एउटा ठुलो टोली थियो त्यो टोलीमध्ये 12 जनालाई अहिलेसम्म कोभिड पोजिटिभ भेटिएको छ। त्यसमा 4 जना विधायक, 4 जना कल्चर डिपार्टमेन्टका कर्मचारी, 2 जना विद्यार्थी र अन्य 2 जना अफिसियलहरू छन्। र गुजरातको जुन सुरतमा हाम्रो भ्रमण रहेको थियो त्यस अवधि सुरत हटस्पटको रूपमा रहेको थियो र त्यस्तो हुँदाहुँदै पनि हामीले त्यहाँ सहभागिता जनाउँदाखेरि सतर्कतापूर्वक हामीले त्यहाँ सहभागिता जनायौँ। तर हामीसँग गएको टोटल 86 जना टोलीमध्ये 12 जना अहिले पोजिटिभ भएका छन्। जहाँ राज्यमा फर्किआएपछि राज्यको स्वास्थ्य विभागले जुन आरटिपिसिआर टेस्ट गरेको थियो त्यो टेस्टमा त्यस्तो रिपोर्ट आएको छ। र 3 तारिकको कार्यक्रममा मुख्यमन्त्रीसँग जुन गुजरातका जनजाति मामिला विभागका मन्त्री सहभागी हुनुहुन्थ्यो उहाँ स्वयं पनि भोलिपल्ट पोजिटिभ भएको रिपोर्ट हाम्रोमा आएको थियो। त्यो सबैलाई ध्यानमा राख्दै हामीले गुजरात भ्रमणको क्रममा सतर्कता अपनाएका थियौँ र सतर्कता अपनाउँदा अपनाउँदै पनि 12 जना अहिले पोजिटिभ भएको रिपोर्ट छ र अहिलेसम्म अन्यको चाहिँ रिपोर्ट नेगेटिभ आएको छ। तर यसमा अझै पनि सतर्कता अपनाउनु पर्ने देखिन्छ किनभने यो सिन्ड्रोम डेभलप हुन समय लाग्छ र आशा गरौँ अन्यलाई पोजिटिभ हुँदैन भनेर। तर गुजरात भ्रमणको क्रममा हामीले सतर्कता भने अपनाएका थियौँ।
कोभिड टीकाकरण सुरु हुनसितै यो संक्रमण बढेर गइरहेका घटनाले मानिसहरूका लापरवाहीलाई अवश्य संकेत गर्दछ। सिक्किममा एक दिनमा अर्थात् 11 अप्रेलमा मात्र 54 जना व्यक्तिहरू कोरोना संक्रमित भएको रिपोर्ट सामु आयो। उनीहरूमा 14 जना पर्यटक थिए। यसअघि 10 अप्रेलको दिन 22 जना संक्रमित भएका थिए। उनीहरूमा पर्यटक 5 जना मात्र थिए। यस तथ्यले यही पुष्टि गर्दछ कि राज्यमा संक्रमणको मूल स्रोत पर्यटकहरू मात्र होइनन्। सिक्किममा संक्रमण बढेर जानका कारण स्वास्थ्य सचिवलाई के लाग्दैछ त? सुनौ फेरि एकचोटि डाक्टर पेम्पालाई।
सिक्किममा जुन चाहिँ फेरि केसेस बढ्दैछौँ, अब यो एउटा मेन कारण चाहिँ हामीले जहिले पनि भनिरहेको छौँ बिगिनिङदेखि, हामी जुन जुन सोसियल डिस्टेन्सिङ जुन या फिजिकल डिस्टेन्सिङ भन्ने, मास्क लगाउनु, बाहिर अननेसरी अनवान्टेड बेसी नहिँड्नु, कफ एटिकेट मेन्टेन गर्नु, बेसी सोसियल ग्यादरिङ नगर्नु। सो यो सबै कुरा मान्छेहरूको हाम्रो सबैजनाको त्यही हो, मेमोरी अलिक सर्ट हुन्छ। अब जब जनवरी लागेदेखि हाम्रो सिक्किममा केसेस थिएन, नेगेटिभ नेगेटिभ हुँदै 0 0 हुन्थ्यो, हस्पिटलमा, इभन कोभिड हस्पिटलमा पेसेन्ट निल थियो, एउटै पेसेन्ट एडमिट थिएन। जहाँसम्म मैले हेर्दा पब्लिकले सोच्नु थाल्यो अब चाहिँ कोभिड चाहिँ हाम्रो सिक्किमबाट हरायो भनेर, र गर्दा मान्छेलाई अलिकति आफैलाई केयरलेसनेस गर्नु थाल्यो, सबैजनाले याद गर्नु छोड्यो के के गर्नुपर्ने, हामीले जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर जुन चाहिँ मेन्टेन गर्नुपर्ने त्यो गरेन। त्यो नगरेको गर्दाखेरि एउटा कारण चाहिँ मेन हामीलाई लाग्छ कि यसले गर्दा हाम्रो सङ्क्रमित बढ्दैछ। र मेन वाला अब जब ग्यादरिङ बेसी भएपछि अर्को कुरा अब अहिले तपाईँलाई जस्तो हेर्नुभयो उता गभर्मेन्ट इन्डिया जुन चाहिँ अहिले सेकेन्ड वेभको कुरा हुँदैछ।
माफ गर्नुहोला, सरको कुरा बिचैमा काटे। कोभिडको सेकेन्ड लहर भनिँदैछ, यो साँच्चै नै दोस्रो लहर हो कि लापरवाहीले फेरि कोरोना बल्झिएको हो? तपाईँलाई कस्तो लाग्छ?
अब हामी भन्नु सक्दैन यो सेकेन्ड वेभ नै हो कि हाम्रो यहाँ हाम्रो मान्छेहरूको बिचमा केयरलेसनेस भएर यो बढेको हो, त्यो हामी अहिले भन्न सक्दैनौँ। तर भए पनि अब हामीले जुन चाहिँ हामीले यहाँ सिम्पल कुरा चाहिँ हामीले फलो गर्नुपर्ने चाहिँ राम्रोसँगले हामीले जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर हामीले राम्रोसँग फलो गऱ्यौँ भने यो सङ्क्रमित चाहिँ बढ्ने कुरा थिएन। र अर्को कुरा चाहिँ अब अहिले अलिकति टुरिस्ट सिजन पनि छ, इनकमिङ टुरिस्टहरू धेरै बेसी छ। अहिले जस्तो तपाईँले हेर्नुभयो अस्तिको दिन टेस्टमा 54 जनामा 14 जना टुरिस्टै थियो। सो यो सबै हेर्दाखेरि भन्नु सकिँदैन, एउटा त अब टुरिस्ट इन्फ्लोले गर्दा पनि हुनसक्छ, अर्को चाहिँ हाम्रो आफ्नै मान्छेहरू बेसी आवाजाही बेसी सिलगढी कहाँ कहाँ गइरहेको त्यसले गर्दा पनि हुनसक्छ। र थर्ड मेन कुरा चाहिँ हामीले आफ्नो जुन चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर भन्ने मान्छेहरूको यो थियो त्यो सबै मान्छेलाई भुल्न थालिसकेको थियो, त्यसले कारणले हो जस्तो लाग्छ।
स्वास्थ्य सचिवको रूपमा मानिसहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब म एज अ सेक्रेटरी अब सबैलाई बिन्ती गर्न सक्छु कि हामी सबैजना एउटा रेस्पोन्सिबल सिटिजन भएर आफ्नो आफ्नो स्टेटलाई आफै बचाउने कोसिस गर्नु पर्यो। जस्तो एक एक हातलाई ताली बज्दैन भन्छ, खालि डिपार्टमेन्ट मात्रैले कोसिस गरेर हुँदैन, यसमा सबै डिपार्टमेन्ट सँगसँग पब्लिकहरू लागि पर्नु पर्यो। सबैजनाले हामीलाई सँग सबैजना एउटा अर्कोलाई कोअर्डिनेट गरेर एउटा अर्कोलाई हेल्प बढाएर हुन्छ कि कसो गरेर हुन्छ, हामीले आफ्नो कोभिड एप्रोप्रिएट बिहेभियर हामीले इम्पोर्टेन्टसँगले हामीले याद गर्नु पर्यो। र जति सक्दो टुरिस्टहरू आउनेहरू हुन्छ र जति पनि जुन चाहिँ हामीले बाहिरबाट आउने अरू मान्छेहरू हुन्छ, कतिजनाले मास्क लगाएको हुँदैन, कतिजनाले उनीहरूलाई याद हुँदैन। सो त्यस्तो मान्छेलाई जागरुक गर्नु हाम्रो सबैजनाको ड्युटी हो। यो खालि ड्युटी हेल्थ डिपार्टमेन्टमा मात्रै होइन, यसमा हामी सबैजना पब्लिकदेखि लिएर जतिजना लोकल जति हामी जतिजना छौँ सबजना मिलेर चाहिँ यसमा लागि पऱ्यो मात्रै गऱ्यो भने हामीले यो रोकथाम गर्नु सक्छ। नभए चाहिँ हामी भन्नु सक्दिनँ म एनी टाइम हाम्रो यो सेकेन्ड वेभ बढेर हामीले हुनसक्छ, अहिले राम्रो याद गरेन भने पहिलाको फेरि 2020 को स्थिति फेरि हामीले हुनसक्छ र हामीले फेरि त्यो 2020 को जति कुरा हामीले गऱ्यौँ फेरि रिपिट गर्नु पर्ला। र सबैजनालाई म बिन्ती यही गर्न चाहन्छु, आफै आफैलाई तपाईँलाई जोगाएर बस्नुहोस्, आफै आफैलाई सेफ राख्नुहोस् र आफ्नो एउटा कोभिड एप्रोप्रिएट बिहेभियर आफैले याद गरेर आफू आफैलाई जोगाउने कोसिस गर्नुहोस्।
सत्य तितो हुन्छ अनि सत्य कुरो गर्दा भावनामा ठेस पुग्नु र आलोचनात्मक देखिनु स्वाभाविक हुन जान्छ। तर ब्रडर पर्सपेक्टिभमा कुरा गर्दा हामीले कोरोनाको वर्तमान स्थितिलाई गम्भीरतासित लिएका छैनौँ। गान्तोकमा हालै एमजी मार्गमा होली मनाइएका मानिसहरूको अपार भिडले यो कुरो सिद्ध गर्दछ। मास्क धारण मात्र होइन तर सामाजिक दूरीको पनि पालना हुनुपर्छ भन्ने कोभिड प्रोटोकलको निर्देश छ। यस निर्देशिकाको पालना जनसाधारणले गर्नुपर्छ अनि लोकतन्त्रमा जनसाधारण भन्नाले आम मानिसहरू मात्र बुझिँदैन। यस परिभाषाभित्र आधिकारिक जगत पनि अवश्य पर्दछन्। त्यसर्थ सानो लापरवाहीले पनि व्यक्तिगत स्वास्थ्यसितै जनस्वास्थ्यमाथि गम्भीर असर पर्न जान्छ भन्ने आवश्यकता बोध सबैमा हुनु समयको पुकार भएको छ।